स्थानीय तह अन्तर्गत 44 पदको उपनिर्वाचनले तत्तत स्थानमा सरगर्मी बढाएको छ। दलहरूले आफ्नो जनमत नाप्ने आधारका रूपमा व्याख्या गरिएको यो उपनिर्वाचनका लागि उम्मेद्वारहरू अहिले मतदाता रिझाइरहेका छन्। दलहरू गठबन्धन नगरी लडेको तथा राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो शक्तिका लागि स्थानीय तहमा पहिलो निर्वाचन बनेको यसको नतिजाले नयाँ सङ्केत गर्ने दावी गर्नेहरू समेत छन्। अर्थात् एकातर्फ स्वतन्त्रहरूको ह्वात्तै बढेको सङ्ख्या र अर्कातर्फ रासोपा जस्तो शक्ति कोमामा गएको अवस्थामा यो उपनिर्वाचनले नयाँ विकल्पका बारे समेत सङ्केत गर्ने विश्लेषण हुँदै आएको छ। किनभने रासोपाले सबै पदका लागि उम्मेद्वार नै पाएको छैन भने 18 स्थानमा उसले उम्मेद्वार नै दिएन। तल्लो तहबाट एक सङ्गठन बलियो र विस्तारित बनाउनु पर्ने अवस्थामा रासोपाको यो हालतले उसको विकल्प हुने दाबीमै प्रश्न उब्जाइसकेको छ। यति मात्र नभएर सभापति रवि लामिछाने नै सहकारी ठगीमा हिरासतमा रहँदा जनदबाबकै भरमा उनलाई निकाल्ने पार्टीको रणनीति फेल खाइसकेको छ, जसलाई रासोपाकै पूर्व महामन्त्री डाक्टर मुकुल ढकालको भाषामा विवेकशीलकै बाटोका रूपमा अर्थ्याउनेहरू बढेका छन्। जहाँ हर्क साम्पाङदेखि बालेन्द्र शाह र गोपी हमालसम्म धेरैको ध्यान जाँदा उनीहरूको बाटो सङ्गठित शक्ति बन्ने जस्तो देखिँदैन। यीमध्ये हर्क साम्पाङ मात्र उपनिर्वाचनमा देखिएका छन्। उनी किर्तिपुर नगरपालिका प्रमुखको स्वतन्त्र उम्मेद्वार राजमान मानवको घर दैलोमा सहभागी भएका छन्। अर्का स्वतन्त्र उम्मेद्वार नरेश श्रेष्ठले आफ्नो उम्मेदवारी निष्क्रिय पारेको घोषणा गरेका छन् भने ठूला दलहरूलाई चुनौती दिन भन्दै किर्तिपुरका स्वतन्त्र उम्मेद्वारहरू पनि एकै ठाउँमा आउँदैछन्, जसलाई राजनीतिक आकार दिन सक्ने आशामा हर्क देखिन्छन्।
बाढी आएको छ नि, त्यसले अब स्वतन्त्रको नाउँमा पनि स्वतन्त्रहरू साँच्चै स्वतन्त्र रहँदैनन् कि त, यिनीहरू पराधीनै हुने हो कि त, कहीँबाट सञ्चालित हुने हो कि त, किन इलेक्सनमा त त्यो पपेटहरू बागीहरू उठाउने चान्स धेरै छ। त्यो कारणले चाहिँ नि यो स्वतन्त्रहरूलाई शङ्काको घेरामा राख्ने प्रचलन बढ्दै जान्छ। तथापि यो प्रत्येक बादलमा चाँदीको घेरा हुन्छ।
यता बालेन्द्र शाहको उपस्थिति यो उपनिर्वाचनमा नदेखिँदा उनी सङ्गठित रूपमा जाने भन्दा महानगरमै रमाउने हुन् कि भन्ने प्रश्न छ। यसको अर्थ अब रासोपाकै विकल्प खोज्नुपर्ने अवस्था आउने विश्लेषणका बीच अहिले स्वतन्त्र रूपमा निर्वाचित भएर विभिन्न पदमा रही काम गरेकाहरूले त्यसको नेतृत्व गर्न सक्ने दाबीमाथि नै शङ्का उब्जाएको छ। जुन कमजोरी औँल्याउँदै मुकुल ढकालले त स्वतन्त्र उम्मेद्वारहरूका रूपमा राजनीतिमा आशा लाग्दा युवा नेताहरूका रूपमा उदाएका बालेन, हर्क, गोपी, सागर लगायतकाहरू साझा अभियानमा गोलबन्द हुन अनुरोध नै गरेका छन्। तर राजनीतिक विश्लेषकहरू भने यी कुनै विकल्प नै नहुने दावी गर्छन्। अहिले रासोपा जस्ता सङ्गठित शक्तिमा देखिएको मत केवल निराशा भएको तर्क गर्ने उनीहरू पुरानै दल सुध्रिए यस्ता शक्ति आफै सुक्ने टिप्पणी गर्छन्। अस्तित्व स्वीकार्न नसक्दा स्वतन्त्रहरूमा एकीकृत हुन देखिएको समस्या र रासोपा जस्ता शक्तिको पतनको बाटोले नागरिकमा पुरानै रोज्नुपर्ने बाध्यता बन्दै गएको उनीहरूको तर्क छ।
नयाँ आउने पनि त त्यो गृहको रूपमै आइदियो नि, पार्टी त भइदिएन। जुन स्वतन्त्र पार्टीले केही गर्छ भने हामी जस्तालाई पनि के थियो त भने खुसी लागेको थियो, भन्नु भएन। अब त्यो पनि के त भने दुईटा करप्टेड प्रधानमन्त्रीको बिचमा बसेर गृहमन्त्री चलाउँछु भनेर उहाँ हिँड्न थाल्नुभयो।
हुन त यो व्यवस्था फेल हुने आशा देख्नेहरू पनि छन्, जहाँ आफूलाई अन्तिम विकल्प मान्ने एमाले काङ्ग्रेस गठबन्धन यसले निराशा कम गर्ने दावी गर्दै आएको छ। त्यस्तै कतिपय आन्दोलनको भुमरी तयार हुँदै गर्दा समेत सङ्गठित शक्तिको अभावमा त्यो निर्णायक हुने अवस्थामा नभएको तर्क गर्छन्, जसले उत्पन्न अलमलमा दुर्गा प्रसाई जस्ता शक्तिले विकल्प दावी गर्दै धमिलो पानीमा माछा मार्दा नागरिकहरू भने प्रयोगकै अस्त्र भइरहेको बुझ्न गाह्रो छैन। यसले निकासभन्दा अझ रणभुल्लोमा देश अघि बढ्दा आशा देखाएकाहरू समेत समाधानभन्दा प्रचार र लोकप्रियताकै खेतीमा रमाइरहेको पक्का छ।